गृहमन्त्रीज्यू उहाँ सीमाविद पनि होइन, गृहमन्त्रीज्यू उहाँ कुनै राजनीतिज्ञ पनि होइन, गृहमन्त्रीज्यू उहाँ भनेको एउटा पानी बाँडेको भरमा, आइएनजीओको ज्याकेट लगाएको भरमा उहाँले गृहमन्त्रीको अवसर पाउनु भएको थियो। उहाँ कुनै राजनीति गरेको मान्छे होइन, ताकि सीमामा गएर एक्लै गएर कालो चस्मा लगाएर मास्क लगाएर म देशको सुरक्षा निकाय बुझ्छु भन्नु त्यो कतिसम्म नालायक काम हो र कतिसम्म देशको हकिकत कस्तो रहेछ। एउटा गृहमन्त्रीले आफ्नो मर्यादा विपरीत गरेर उहाँ ठाउँ ठाउँमा जानुभयो। उहाँप्रति हाम्रो आशंका छ, शङ्का छ, उहाँ सीमावर्ती क्षेत्रमा जाँदाखेरि उहाँ गएर साँच्चै रेखदेख गर्न जानुभएको हो कि कुन सीमामा गएर, कुन ठाउँमा गएर, कुन ठाउँको स्थिति कस्तो छ र कुन ठाउँमा गएर दङ्गा फसङ्गा गर्न सकिन्छ, कुन ठाउँमा गएर दङ्गा गरेर भएको हाम्रो साम्प्रदायिक दङ्गा फैलाउन सकिन्छ कि भन्ने आधारहरू देख्न सकिन्छ। किनभने गृहमन्त्रीज्यू गएको केही दिनमा त्यसपछि त्यहाँको आइजिपीज्यू, सरी त्यहाँको डिआइजी, त्यसपछि त्यहाँका एसपी, त्यसपछि अनि त्यहाँको जिल्ला प्रमुखज्यू बिदामा बस्नुहुन्छ। उहाँहरू बिदामा बसेको दिनमा घटना घटिन्छ भनेपछि यो अनि केही दिन अगाडि मात्र हाम्रो आइजिपी दानबहादुर कार्की सरले अभिव्यक्ति दिनुभएको थियो कि केही हाम्रो विदेशबाट रोहिङ्ग्याहरू, पाकिस्तानबाट केही शरणार्थीहरू र सोमालियाबाट केही शरणार्थीहरू हाम्रो सिमानाका हुँदै घुसपेट भएको छ भनेर भन्नुभएको थियो। हाम्रो लागि यो सुरक्षा थ्रेट हो भनेर खै हाम्रो अनुसन्धान के गरेर बसिरहेछ? हाम्रो अनुसन्धान र हाम्रा अनुसन्धानका निकायहरू निकममा भएकै हुन् त के यत्रो धेरै मान्छेहरू घुसपेटिया हुँदा आफ्नो देशमा सीमा रक्षा गर्न नसक्ने एउटा नेपाली जनतालाई कम्मरभन्दा माथि गोली ताकी ताकी हान्नु भनेको कति नालायकपन हो, कति नेपाली जनताप्रतिको दमन र मर्मर हो भन्ने कुराको प्रष्ट ज्वलन्त उदाहरण हो यो। भदौ 23 र 24 को घटना र यो घटनामा केही पनि फरक छैन, तर अहिले घटनाको क्रम हेर्दै जाँदाखेरि चाहिँ सरकार नै यो घटना घटाउनमा कतै जिम्मेवारी छ कि भन्ने हाम्रा आशंकाहरू छन्। यदि यस्तो खालको कुनै पनि साम्प्रदायिक दङ्गा फैलाउने, कुनै पनि एउटा समूहलाई प्रोत्साहन गर्ने काम भयो भने यो सरकारलाई हामी खबरदार गर्न चाहन्छौँ। थाहा होला नि यो सरकारलाई गृहमन्त्रीको र प्रधानमन्त्रीको हेलिकप्टर चढेर जानुभएको थियो। अब थाहा होला उहाँहरूले पनि बसाएको नजिर हो यो, कुनै पनि पुराना दलले 35 वर्षमा बसाएको नजिर होइन यो, तपाईँहरूले बसाएको नजिर हो कि कसैको घर जलाउनु पर्छ, सार्वजनिक सम्पत्ति जलाउनु पर्छ, संसद भवन जलाउनु पर्छ, सत्ता प्राप्तिका लागि कसैलाई फाल्नका लागि भन्ने कुराको तपाईँहरूले ज्वलन्त उदाहरण दिनुभएको। यो मैले बोलेको कुरा होइन, राष्ट्रिय मानव अधिकार आयोगले र गौरीबहादुर कार्कीले बोलेको यो जुन प्रमाण हुन्, जुन मैले भनिरहेको छु, यो सरकार यदि हाम्रो देश नेपाल र नेपालीप्रति खेलबाड गर्न खोज्छ भने हामीलाई कुनै हाम्रो यो समूह गरिखान देऊ समूहले यसलाई कसैले पनि स्वीकार गर्ने छैनौँ र यसको प्रतिकारमा उत्रिन्छु भन्दै आफ्ना दुई चार शब्द यहीँ राख्छु। हस्त नमस्ते। किन गरेन र त्यहाँको प्रशासनले किन गरेन, आवश्यक कदम किन चाल्न सकेन भन्ने विषयमा आज यतातता छरपष्ट जवाबहरू छन्। यसको जवाब प्रहरी प्रशासन र यो सरकारले दिनुपर्छ। हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ कि नेपाल बहुधार्मिक, बहुजातिक र बहुसांस्कृतिक राष्ट्र हो। कुनै पनि घटनालाई आधार बनाएर सम्पूर्ण समुदायप्रति दोषारोपण गर्नु उचित होइन, तर अपराध गर्ने व्यक्ति वा समूहलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। तर कुनै पनि धर्म, समुदाय र सामूहिक रूपमा कसैलाई पनि दोषी ठहराउनुहुन्न भनेर भन्न चाहन्छौँ। हामी सबै राजनीतिक दल, नागरिक समाज, धार्मिक अगुवा र तथा सञ्चार माध्यमहरूलाई संयमता अपनाउन र अपुष्टि सूचनाहरू नफैलाउन, सामाजिक सद्भाव कायम राख्न हामी अनुरोध गर्दछौँ र अफवाह र उत्तेजना समस्या समाधान गर्दैन, बरु थप जटिल बनाउँछ। सरकारसँग हाम्रा प्रष्ट मागहरू छन्। घटनाको निष्पक्ष छानबिन गरियोस्। 2 नम्बरमा दोषीलाई कानुन बमोजिम कारबाही गरियोस्। 3 नम्बरमा पीडित परिवारलाई उचित राहत, क्षतिपूर्ति र न्यायको सुनिश्चित गरियोस्। 4 नम्बरमा संवेदनशील क्षेत्रमा सुरक्षा संयन्त्रको समन्वय र पूर्व तयारी सुदृढीकरण बनाइयोस्। 5 नम्बरमा स्थानीय तह र समुदाय बीचको नियमित संवादको संयन्त्र स्थापना गरियोस्। हामी सम्पूर्ण नेपाली नागरिकलाई शान्ति, संयम र आपसी सद्भाव कायम राख्न हार्दिक अपिल गर्दछौँ। नेपालको शक्ति विविधतामा एकता हो। कुनै पनि प्रकारको हिंसा, देह विभाजन र कसै किसिमको कुनै पनि हिंसालाई हामी प्रोत्साहन गर्दैनौँ। हामी के भन्न चाहन्छौँ भने अहिलेको जुन घटना छ, श्रृङ्खलाबद्धमा घटनाको प्रकृति हेर्नुहुन्छ भने गृहमन्त्रीज्यू उहाँ सीमाविद पनि होइन, गृहमन्त्रीज्यू उहाँ कुनै राजनीतिज्ञ पनि होइन, गृहमन्त्रीज्यू उहाँ भनेको एउटा पानी बाँडेको भरमा, आइएनजिओको ज्याकेट लगाएको भरमा उहाँले गृहमन्त्रीको अवसर पाउनु भएको थियो। उहाँ कुनै राजनीति गरेको मान्छे होइन, ताकि सीमामा गएर एक्लै गएर कालो चस्मा लगाएर मास्क लगाएर म देशको सुरक्षा निकाय बुझ्छु भन्नु त्यो कतिसम्म नालायक काम हो र कतिसम्म देशको हकिकत कस्तो रहेछ। एउटा गृहमन्त्रीले आफ्नो मर्यादा विपरीत गरेर उहाँ ठाउँ ठाउँमा जानुभयो। उहाँप्रति हाम्रो आशंका छ, शङ्का छ, उहाँ सीमावर्ती क्षेत्रमा जाँदाखेरि उहाँ गएर साँच्चै रेखदेख गर्न जानुभएको हो कि कुन सीमामा गएर, कुन ठाउँमा गएर, कुन ठाउँको स्थिति कस्तो छ र कुन ठाउँमा गएर दङ्गा फसङ्गा गर्न सकिन्छ, कुन ठाउँमा गएर दङ्गा गरेर भएको हाम्रो साम्प्रदायिक दङ्गा फैलाउन सकिन्छ कि भन्ने आधारहरू देख्न सकिन्छ। किनभने गृहमन्त्रीज्यू गएको केही दिनमा त्यसपछि त्यहाँको आइजिपीज्यू, सरी त्यहाँको डिआइजी, त्यसपछि त्यहाँका एसपी, त्यसपछि अनि त्यहाँको जिल्ला प्रमुखज्यू बिदामा बस्नुहुन्छ। उहाँहरू बिदामा बसेको दिनमा घटना घटिन्छ भनेपछि यो अनि केही दिन अगाडि मात्र हाम्रो आइजिपी दानबहादुर कार्की सरले अभिव्यक्ति दिनुभएको थियो कि केही हाम्रो विदेशबाट रोहिङ्ग्याहरू, पाकिस्तानबाट केही शरणार्थीहरू र सोमालियाबाट केही शरणार्थीहरू हाम्रो सीमानाका हुँदै घुसपेट भएको छ भनेर भन्नुभएको थियो। हाम्रो लागि यो सुरक्षा थ्रेट हो भनेर खै हाम्रो अनुसन्धान के गरेर बसिरहेछ? हाम्रो अनुसन्धान र हाम्रा अनुसन्धानका निकायहरू निकममा भएकै हुन् त के यत्रो धेरै मान्छेहरू घुसपेटिया हुँदा आफ्नो देशमा सीमा रक्षा गर्न नसक्ने एउटा नेपाली जनतालाई कम्मरभन्दा माथि गोली ताकी ताकी हान्नु भनेको कति नालायकपन हो, कति नेपाली जनताप्रतिको दमन र मर्मर हो भन्ने कुराको प्रष्ट ज्वलन्त उदाहरण हो यो। भदौ 23 र 24 को घटना र यो घटनामा केही पनि फरक छैन, तर अहिले घटनाको क्रम हेर्दै जाँदाखेरि चाहिँ सरकार नै यो घटना घटाउनमा कतै जिम्मेवारी छ कि भन्ने हाम्रा आशंकाहरू छन्। यदि यस्तो खालको कुनै पनि साम्प्रदायिक दङ्गा फैलाउने, कुनै पनि एउटा समूहलाई प्रोत्साहन गर्ने काम भयो भने यो सरकारलाई हामी खबरदार गर्न चाहन्छौँ। थाहा होला नि यो सरकारलाई गृहमन्त्रीको र प्रधानमन्त्रीको हेलिकप्टर चढेर जानुभएको थियो। अब थाहा होला उहाँहरूले पनि बसाएको नजिर हो यो, कुनै पनि पुराना दलले 35 वर्षमा बसाएको नजिर होइन यो, तपाईँहरूले बसाएको नजिर हो कि कसैको घर जलाउनु पर्छ, सार्वजनिक सम्पत्ति जलाउनु पर्छ, संसद भवन जलाउनु पर्छ, सत्ता प्राप्तिका लागि कसैलाई फाल्नका लागि भन्ने कुराको तपाईँहरूले ज्वलन्त उदाहरण दिनुभएको यो मैले बोलेको कुरा होइन, राष्ट्रिय मानव अधिकार आयोगले र गौरीबहादुर कार्कीले बोलेको यो जुन प्रमाण हुन्, जुन मैले भनिरहेको छु, यो सरकार यदि हाम्रो देश नेपाल र नेपालीप्रति खेलबाड गर्न खोज्छ भने हामीलाई कुनै हाम्रो यो समूह गरिखाना देऊ समूहले यसलाई कसैले पनि स्वीकार गर्ने छैनौँ र यसको प्रतिकारमा उत्रिन्छु भन्दै आफ्ना दुई चार शब्द यहीँ राख्छु। हस्त, नमस्ते।
धेरै।